दामी दामी कारहरू किन्छन् नि, अब सब बवाल हुन्छ क्या। सनसेट चाहिँ उपर छ यार, दामी। म चाहिँ काम गर्ने हो है। म चाहिँ अहिले साइकल यस यही एरियामा क्या कङ्गारूहरू यताउता पाउने। अस्ति यार यहीँ काम गर्ने ठाउँमै ठ्याक्कै कङ्गारू मर्दिरहेको, म चाहिँ यसो चलाइरहेको होइन। के अरे, कुन चाहिँ गाडीले ट्याक्क हानेर गइदियो कि कङ्गारू, मसँग भिडियो पनि छ यार। अनि यही पारिपारिपट्टि हुन्छ, यहीँ नजिक नजिकै नै आउँछ क्या कङ्गारू। चाँडो भए चाहिँ मलाई काममा चाँडो जानै मन लाग्यो, जति चाँडो आइज भने पनि चाँडो जानै मन लाग्ने। यस्तो छ है भ्यू चाहिँ। सर यस्तो हिँडिरहेको छु, एउटा हातले भिडियो हेर्दै। अब पारिपट्टि फ्याक्ट्रीहरू अझै बन्दै बन्दैछ। अनि यहीँ आउँछ क्या, यहीँ आउँछ कि कङ्गारूहरू चाहिँ। तर कङ्गारू फर्स्ट टाइम देख्दा लास्ट के हो, अचम्मै फर्स्ट टाइम देखेको नि त कङ्गारू है। दुइटा खुट्टाले उफ्री उफ्रिरहेको, फेरि कस्तो ठुलो हुने क्या, ठुलो हुने। यो चाहिँ सबै फ्याक्ट्री एरिया हो होइन। अनि पारिपट्टि पनि पुरै फ्याक्ट्रीहरू बन्दैछ। यस्तो छ है भ्यू चाहिँ। यही हो काम गर्ने ठाउँको यतातिर चाहिँ सर। यो साइकल कुद्न त मिठो कुद्छ नि, कस्तो उ भयो के। अस्ति खै के गर्दाखेरि पङ्चर भएछ। त्यसपछि त म त फेरि अहिले नेपालमा भए पो पङ्चर मिलाउन सजिलो है, एक ठाउँ गयो ल पङ्चर टालिदिने भनेर टालिदिइहाल्थ्यो। यहाँ त अब टायरै किन्ने हो कि ट्युब किन्ने हो कि, आफूसँग घरमा पो सबै इन्स्ट्रुमेन्टहरू थियो, सबै जम्मा गरेर राखेको थिएँ, यहाँ केही पनि छैन। अनि म त त्यत्तिकै फुटेकै भए पनि लतारिरहेको छु यार। अब किनकि अब साँझमा हुन्छ नि त, साँझसम्म मेरो काम हुन्छ। 11 बजे बल्ल मेरो काम सकेर म 11 बजे निक्लिरहेको हुन्छु। अनि 11 बजे चाहिँ बस पाउँदैन क्या, बसदेखि ट्रेन, म फेरि बस चढेर अनि फेरि ट्रेन चढ्नुपर्छ। वाह वाह वाह, दामी सनसेट भइरहेको छ। आम्मामा, दामी के यस्तो यहाँको सनसेट चाहिँ छुट्टै दामी हुन्छ के, छुट्टै दामी हुन्छ साँच्चै भनेको। अनि त्यही त हो, अनि दुईवटा बस चढ्नुपर्छ, अनि फेरि अनि ट्रेनमा चढ्नुपर्छ क्या। अनि ट्रेन त रातिको 11:35सम्म लास्ट ट्रेन पाउँछ, बट त्योभन्दा अगाडि चाहिँ बस चाहिँ लगभग 9-10 बजे नै बसहरू चाहिँ बन्द भइसकेको हुन्छ। अनि म चाहिँ जसरी हुन्छ यही साइकल लतारिरहेको छु कि यही साइकल लतारिरहेको छु। अब कार किन्न हुन्थ्यो है, अब बल्ल बल्ल जम्मा गरेर अब कलेज फीहरू जम्मा गरिरहेको छ। अनि के फेरि कारमा है, अब जस्तो पायो त्यस्तै कार 5-6 हजार डलरमा किनेर अनि के गर्ने अब फेरि है। फेरि 10,000 डलर जति चाहिन्छ, 10,000 डलर दामी कार आउँछ क्या, जस राम्रै कार आउँछ। अनि फेरि अब फेरि त्यत्रो 10,000 डलर बल्ल बल्ल जम्मा गरे है, अनि किन खर्च गर्ने, अहिले चलिरहेछ भन्ने भइरहेको, अब त्यही त हो। ल यस्तै छ है सिन चाहिँ, दामी छ यार साँच्चै भनेको। लाइक यदि घुम्न आउने हो भने त राम्रो छ के, घुम्न आउने राम्रो छ। हेर न हौ डाँडा, हेर न हौ डाँडा कस्तो हरियो हुन्छ क्या। त्यो झाडी पनि त्यो नेपालको जस्तो झाडी हुँदैन क्या, त्यही भएर कस्तो छुट्टै खालको झाडी हुन्छ नि, दामी हुन्छ क्या। हेर अब त्यहाँ एन्डमा चाहिँ फेरि टक्क उ हुन्छ क्या, बस्ने ठाउँ हुन्छ क्या। अब साइकल चलायो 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 अनि टक्क घाम ताप्ने घाम। अहिले चाहिँ जाडो सिजन छ है, अब जाडो सिजनमा चाहिँ वाइल्ड घाम यस्तो चिसो हुन्छ क्या फेरि, त्यही भएर गाह्रो नि हुन्छ। बट त्यही हो, मसँग I don't know how much I had, मसँग 15 मिनट थियो, 15 मिनट एक्स्ट्रा थियो। ए म काममा फेरि ट्याक्कै 5 बजेभन्दा अगाडि गएर यताउता गर्न हुन्थ्यो, तर मलाई काममा चाँडो जानै मन लाग्दैन हौ। यहाँ ट्याक्क 5 बजे पुग्यो, अनि यताउता काम फटाफट काम गऱ्यो, अनि सकेसम्म ल यहीँ हो बस्ने ठाउँ चाहिँ। ल यस्तो छ है बस्ने ठाउँ, मेरो साइकल यस्तो छ, यस्तै हो। सनसेट उता पारिपट्टि छ। I don't know, मसँग अब टाइम धेरै छैन होला यार। हेलमेट चाहिँ लाउनुपर्छ। ए 4:50 छ, अझै 10 मिनट छ। मलाई चाँडो जानै मन लाग्दैन क्या काममा, त्यही भएर पनि हो। अनि अस्ट्रेलिया आएर चाहिँ कपाल चाहिँ झन् खुइलिँदै झन् खुइलिँदै गएको छ यार, के गर्ने हो, तनाव छ। आमा त अब आफूले बिहानी भएको छैन है। मैले फेरि नेपालबाट उ ल्याइदिइरहेको के, नेपालबाट छुर्पी के के पठाइदिएँ होइन, त्यही भएर मैले फेरि त्यही खाँदै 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 हिँडिरहेको छु।